ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित कुन मन्दिरमा जान्छौ यात्रीको कविताको आध्यात्मिक विश्लेषण। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री भन्ने वाक्य केवल प्रश्न मात्र होइन, जीवनको गहिरो प्रतीकात्मक सन्देश हो। यो हाम्रो बाहिरी यात्रा होइन, भित्री यात्रा, आत्मिक यात्राको संकेत हो। बाहिरी मन्दिरमा जाने भन्दा ठुलो कुरा भनेको भित्रको मन्दिर, हृदय र चेतनाको पवित्र धाममा प्रवेश गर्नु हो। मानिस सधैँ बाहिरको देवालय खोज्दै भौँतारिन्छन्, तर वास्तविक सत्य त आफ्नो भित्री अस्तित्वमा लुकेको हुन्छ। यही प्रश्नले यात्रुलाई स्मरण गराउँछ, तिमी कुन दिशामा छौ? तिम्रो यात्राको लक्ष्य बाहिरी ढुङ्गाको मन्दिरमा हो कि अन्ततः आत्माको परम सत्यको भेट हो? यसरी कुन मन्दिरमा जान्छौ यात्री जीवनलाई सही दिशातिर मोड्ने चेतना हो, जुनले हामीलाई बाहिरी दर्शनभन्दा भित्री अनुभूतिको मार्गतिर डोर्याउँछ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने प्रश्न जीवनका सबै यात्रुका लागि चेतावनी र स्मरण हो। बाहिरका मन्दिरहरू भगवानको प्रतीक हुन्, तर वास्तविक मन्दिर हाम्रो अन्तरात्मा हो, जहाँ सत्य, प्रेम र शान्ति वास गर्छन्। मानिस बाहिरका देवालय खोज्दै दौडिन्छन्, तर भित्रको देवालयलाई बिर्सन्छन्। आत्मिक दृष्टिले हेर्दा यात्रुको लक्ष्य ढुङ्गाको मन्दिरमा मात्र सीमित नभई आत्मा र परमात्मासँगको मिलनमा हुनुपर्छ। त्यसैले यो वाक्यले हामीलाई भन्छ, हे यात्री, तिमीले कुन मन्दिर रोज्छौ? बाहिरको अस्थायी कि भित्रको शाश्वत? सत्य मार्ग भनेको भित्री मन्दिरमा प्रवेश गरेर परम सत्यसँग एकाकार हुनु हो। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार। मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरङ्ग, मन्दिर आफू अपार। मानव शरीरलाई यहाँ मन्दिरसँग तुलना गरिएको छ। हाडहरूलाई खम्बा, मांसपेशीलाई पर्खाल, मस्तिष्कलाई सुनको छाना र इन्द्रियहरूलाई प्रवेशद्वार भनिएको छ। नशा नदीका तरङ्गहरू यस मन्दिरभित्र जीवनको प्रवाह झैँ बहिरहेका छन्। यसैले असल दृष्टिले हेर्दा शरीर आफै एक पवित्र मन्दिर हो, जहाँ आत्मा र चेतना निवास गर्छन्। बाहिरका मन्दिरहरू जस्तै यस भित्री मन्दिरलाई पनि शुद्ध, स्थिर र सजग राख्नुपर्छ। जब साधक यस मन्दिरलाई पवित्र राख्छ र भित्रको दिव्य उपस्थिति महसुस गर्छ, तब उसले बुझ्छ साँचो मन्दिर अपार, अनन्त र आत्मामै अवस्थित छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? यो प्रश्नले यात्रुलाई स्मरण गराउँछ कि यात्रा केवल बाहिरी मन्दिरसम्म सीमित छैन, यो त आत्माको भित्री मन्दिरसम्म पुग्ने साधना हो। कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? परमेश्वरलाई बाहिरी फूल, धूप वा सामग्री भन्दा बढी चाहिएको हुन्छ शुद्ध मन, प्रेम, श्रद्धा र सत्यनिष्ठा। वास्तविक पूजा भनेको लोभ, द्वेष, अहङ्कार त्यागेर करुणा, क्षमा र समर्पण अर्पण गर्नु हो। यसैले यात्री बाहिरी देवालयमा पुग्नु मात्र होइन, आफ्नो अन्तर्मनलाई पनि पवित्र बनाऊ, किनभने अन्ततः सबैभन्दा ठुलो मन्दिर त तिम्रो हृदयभित्रै बसिरहेको छ, जहाँ आत्मा र परमात्माको मिलन हुन्छ। साथी यात्री बीच सडकमा ईश्वर हिँड्छन् साथ, चुम्दछ ईश्वर काम सुनौला, गरिरहेको हात। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात। छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ। यी पंक्तिहरूले ईश्वरलाई कुनै टाढाको देवता होइन, जीवनको प्रत्येक क्षणमा हामीसँग हिँड्ने महसुस गर्न सकिने शक्तिको रूपमा चित्रण गर्छन्। साथी यात्री बीच सडकमा ईश्वर हिँड्छन् साथ भन्नुको अर्थ ईश्वर हाम्रो दैनिक यात्रामा, हाम्रो कर्म सम्बन्धमा सधैँ उपस्थित छन्। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हातले देखाउँछ ईश्वर हाम्रो श्रम, परिश्रम र सेवामा नै प्रकट हुन्छन्। छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ भन्नाले बुझिन्छ जसले निस्वार्थ भावले सेवा गर्छ त्यसलाई ईश्वरको अदृश्य स्पर्श र आशीर्वाद मिल्छ। सन्देश, ईश्वरले टाढा खोज्नु पर्दैन, उहाँ हाम्रो यात्रामा साथी झैँ, हाम्रो श्रममा प्रेरणा झैँ र हाम्रो सेवामा आशीर्वाद झैँ सधैँ उपस्थित रहनुहुन्छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ अर्थहरूको चहराइरहेको घाउ, मलम लगाऊ अर्थहरूको चराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। यी पंक्तिहरूले मानव जीवनमा करुणा र सेवा नै ईश्वर पूजाको सबभन्दा उच्च स्वरूप हो भन्ने गहिरो सत्यलाई प्रकट गर्छ। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ भन्नाले हामीले विभाजन होइन, सबैसँग मेलमिलाप र सहअस्तित्वमा बस्न प्रेरणा दिन्छ। मलम लगाऊ अर्थहरूको चहराइरहेको घाउ भन्ने वाक्यले दुखी पीडित र आवश्यकता भएकालाई सहानुभूति र सहयोग गर्नु नै साँचो भक्तिको बाटो हो भनी सम्झाउँछ। अन्तत मानिसहरूमै ईश्वरको त्यो दिव्य मुहार हँसाऊ भन्नाले स्पष्ट गर्छ, जब हामी अरूलाई हर्ष, शान्ति र राहत दिन्छौँ तब हामी ईश्वरलाई नै प्रसन्न पार्छौँ। सन्देश, ईश्वरको दर्शन मन्दिरभित्र मात्र होइन, पीडितको आँसु पुछ्दा, भोकालाई अन्न दिएर र दुखीलाई सहारा दिँदा हुन्छ। सेवा नै सबभन्दा ठुलो पूजा हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साथ कसुरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।